यतिखेर जनता समाजवादी पार्टीको पूर्व घटक राजपाको ठाकुर–महतो गुट ओली गुट समर्थित केपी ओली सरकारलाई टेको दिन अनेक फर्जी तर्कका साथ लागि परेको छ। मधेस आन्दोलनको दौरानमा आफ्ना कार्यकर्तामा लागेको मुद्दा फिर्ता भए कुनै पनि बेला ओली गुटको गठबन्धनमा जान उसले खुट्टा उचालिरहेको छ। पहिले रेशम चौधरीको रिजाईको मुद्दा अठ्याएको यो गुटले त्यो मुद्दालाई बेवारिसी छाडेर झिना मसिना मुद्दामा ओली सरकारसँग सोलसुलह गरिरहेको छ। अर्थात् रेशम चौधरीको मुद्दालाई शासकहरूले चाहे बमोजिम सम्पत्ति दिएको छ। टेकापुर घटनाको छानबिन गर्ने लाल आयोगको प्रतिवेदन यो गुटका लागि अब मल्लिक आयोगको जति पनि अर्थ राख्दैन। ओली गुटभन्दा पनि चर्को ओली नजिक हुन पुगेको ठाकुर–महतोले सरकारबाट 100 भन्दा बढी कार्यकर्ताको मुद्दा फिर्ता हुने आश्वासन पनि पाइसकेको छ। मुद्दा फिर्ता हुने प्रशासनिक प्रक्रियामा रहेको पनि यही गुटले व्यापक प्रचारमा ल्याएको छ। तर यतिले नै यो गुटले ओली गुटलाई सिन्कोको सहारा दिएको छ भने यो गुटको भविष्य मधेसमा विभाजित सद्भावनाको जस्तै हुने देखिन्छ। मधेसी आन्दोलनकारी माथि लागेका मुद्दा कुनै पनि ठूलो फौजी प्रकृतिका भने होइनन्। रेशम चौधरी माथि लागेको मुद्दा सरहको हैसियतमा पनि छैनन्। 100 जना भन्दा बढी सदस्यमाथि लागेका यस्ता झुट्टा मुद्दा सामान्य अदालती बन्दोबस्तीबाट पनि किनारा लाग्ने हैसियतका थिए र छन्। मधेसको सवाल र मधेसी कार्यकर्तामाथि लागेका मुद्दाको तौल एकै होइन। मधेस आन्दोलनलाई हेर्ने दृष्टि दोषकै कारण प्रशासनले यस्तो मुद्दा थोपरेको हो, नत्र आन्दोलनमा भएका जघन्य अपराध बाहेकका घटनामा यस्ता मुद्दाको औचित्य नै हुन्न। तर निर्दलीय व्यवस्थामा दीक्षित प्रशासनको निरङ्कुश व्यवस्थाले व्यवस्था गरेको ऐन मार्फत मुद्दा लगाइएको मात्र हो। यसैलाई भजाएर ठाकुर–महतो गुटले ओली गुटमा जान फेस सेभिङ खोजेका छन्। 100 भन्दा बढी मुद्दा खारेज गर्न सफल भएको गुड्डी हाँकेर लोकप्रिय हुन खोजेका छन्। यतिसम्म गर्नलाई पनि यो गुटले अन्तर्राष्ट्रिय आयामको सहमतिको अनुमोदन गर्नु पर्यो। ओली गुट यो मुद्दाको सन्दर्भमा आफै धामी र बोक्सी हो। हिजो झुट्टा मुद्दामा आफैलाई फसाउने, आज मधेसप्रति साखुल्ने हुने यो कुनै पनि नौलो तरिका होइन। पञ्चायतकालीन खण्डमा पञ्चायत शासकहरूले जनतालाई आफ्नो अनुयायी बनाउन यस्तै हत्कण्ठा अपनाउँथे। झुट्टा मुद्दामा फसाउने अन्य मुद्दा किनारा लगाएर भावनात्मक मोलतोल गर्ने गर्थे। ओलीले गरेको पनि यही नाटक हो। मधेस आन्दोलनका झुट्टा मुद्दामा फसाइएका कार्यकर्ताको मुद्दा फिर्ता हुनुपर्छ। यो सामान्य प्रशासनिक बन्दोबस्त हो। तर मुद्दा फिर्ता नै सबै कुरा होइन। टिकापुरको घटना लाल आयोगको प्रतिवेदन अनुसार किनारा लाग्नुपर्छ। सांसद चौधरीलाई सुली चढाएर मधेसको समस्या समाधान हुँदैन। राजनैतिक अधिकारको आन्दोलनमा भएका घटना परिघटनालाई सामान्य फौजदारी आँखाले हेर्नुहुन्न। मधेसको आजको समस्या 100 जना कार्यकर्ताको रिहाईसँग मात्र सम्बन्धित छैन। मधेसको राष्ट्रियता आन्तरिक औपनिवेशीकरण, स्वायत्तता र सुशासनसँग सम्बन्धित छ। मधेसी समुदायमाथि भएको उत्पीडन र शोषणसँग सम्बन्धित छ। बाँकी बक्यौता र गौण कुरा मात्र हुन्। ठाकुर–महतो गुटले गरेको सहमति फगत मधेस र मधेसीलाई भोट बैंक बनाउने फजिल तुरुप मात्रै हो।